नमस्कार, म चितवनबाट रमेश प्रसाई। हामी यति बेला चितवन आइपुगेका छौँ। आदरणीय दाई रवि लामिछानेको गिरफ्तारी र आज उहाँलाई चितवन जिल्ला अदालतले 5 दिनको म्याद थपिसकेपछि यो घटनाक्रम हेर्दाखेरि विविध शङ्का उपशङ्काहरू हुन थालेका छन्। यो स्वाभाविक पनि हो। त्यसकारणले हामी सभ्य र भद्र तरिकाले प्रश्न गर्नका निम्ति, केही जवाफ खोज्नका निम्ति र केही दबाव सृजना गर्नका निम्ति राष्ट्रको लागि प्रत्येक मिनेट आफ्नो ज्यानलाई हत्केलामा राखेर हिँडेका आदरणीय दाई रवि लामिछानेको सम्बन्धमा यो प्रकरणमा केही दबाव सृजना गर्नका लागि हामी चितवन आइपुगेका छौँ उहाँको रिहाईका लागि। त्यसकारण तपाईँ हामी जहाँ जहाँ छौँ सम्भव भएसम्म भोलि हामी चितवनमा जम्मा हुनेछौँ। त्यो लोकेसन म अहिले ठ्याक्कै भन्न सक्ने अवस्थामा छैन। जे होस् हामी भोलि चितवनमा जम्मा हुनेछौँ र एकदमै सभ्य र भद्र तरिकाले कानुनको अवज्ञा नगरिकन हामी आफ्ना कुराहरू राख्नेछौँ, किनकि हामी कुनै भ्रष्टाचारी नेताका झन्डे हनुमानहरू होइनौँ। त्यसकारण हामी हिंसक हुने छैनौँ। एकदमै अहिंसात्मक तरिकाले, सभ्य तरिकाले हामी आफ्ना कुराहरू राख्नेछौँ। यति बेला बोल्ने होइन, गर्ने समय हो। जो हामी भन्थ्यौँ कि रवि दाईको लागि यस्तो गर्न तयार छौँ, रवि दाईको कार्यक्रमको बारम्बार जो जो हामी प्रशंसा गर्थ्यौँ ती मान्छेहरू कतिको भोलि चाहिँ यो अभियानमा ऐक्यबद्धता जनाउँछन् त्यो भोलि नै देखिनेछ। हामी सबैले जहाँ जहाँबाट सकिन्छ त्यहाँ त्यहाँबाट दबाव सृजना गरौँ। भोलि हामी चितवनमा जम्मा हुँदैछौँ। अहिले म यति मात्र भन्न चाहन्छु र अर्को एउटा कुरा पनि सँगसँगै थप्न चाहन्छु। यहाँ अहिले रवि लामिछाने दाईको विरोध गरेर उहाँको चाहिँ सशक्त आलोचना गरेर चर्चामा आउन चाहने केही नामका भोगीहरूको एकदम बिगबिगी बढेको छ। हामी जो आफूलाई रवि दाईको समर्थक भनेर दाबी गर्छौँ, हामीले त्यस्ता नामका भोगीहरूलाई, त्यस्ता चर्चाका किराहरूलाई ठाउँ दिने जति पनि मिडियाहरू छन् ती युट्युब च्यानलहरूलाई छानी छानी अनसब्सक्राइब गरौँ र ती पेजहरूलाई अनलाइक गरौँ, किनकि हामीलाई यति बेला रवि दाईको पक्षमा उभिनु छ, न्यायको पक्षमा उभिनु छ।
पक्कै पनि रमेशजी, पक्कै तपाईँले भने जस्तै जसले रवि दाईको विरोध गरेको भिडियो हाल्छ, जसले रवि दाईको विरोध गरेका सामग्रीहरू फलालुने गर्नुभएको छ, यसले रवि दाईलाई यस्तो भनेर यस्तो किसिमको आरोप लगाएको छ भनेर हाल्छन्, यो अवस्थामा ती मिडियाहरू रवि दाईको विरोधी हुन् भनेर क्लियर रूपमा बुझे पनि हुन्छ। किनकि यस्तो अवस्थामा त्यस्ता नचाहिँदो सामग्रीहरू हाल्ने नै होइन, त्यस्ता युट्युब च्यानलहरूलाई हामीले अनसब्सक्राइब गर्नुपर्छ र त्यस्ता फेसबुक पेजहरूलाई हामीले अनलाइक गर्नुपर्छ, फर्केर हेर्नु हुँदैन भन्ने चाहिँ लाग्छ।
यति बेला रवि दाईको अभियानलाई सिद्ध्याउनका लागि केही आफूलाई दिग्गज पत्रकार भन्ने केही सज्जनहरू खुलेरै लागेका छन्। नाम लिन डराएको होइन, खालि चेतावनी दिएको मात्रै हो। अझै पनि सच्चिने समय छ उनीहरूसँग। जे होस्, हामी भोलि यी सबै प्रश्नहरूको जवाफ खोज्नेछौँ, हामी आपसमा छलफल गर्नेछौँ र रवि दाईको रिहाईका लागि सकेसम्म दबाव सृजना गर्नेछौँ चितवनमा जम्मा भएर।
र सम्पूर्ण महानुभावहरूलाई तपाईँ जुन जुन ठाउँमा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, हामीले भन्ने गरेका थियौँ कि म रवि दाईको लागि यस्तोसम्म गर्न सक्छु, त्यस्तोसम्म गर्न सक्छु भनेर हिजोको दिनमा भनेको त्यो भनाइलाई चाहिँ अब हामी यथार्थमा कार्यान्वयन गर्ने बेला आएको छ।
यो परीक्षाको समय हो।
अब भन्ने भन्दा पनि गर्ने समय आएको छ यो पटक। र ती साथीहरूले जसले पहिला भन्नुहुन्थ्यो यो पटक चाहिँ हामीले आफ्नो तर्फबाट रवि दाईको रिहाईको निम्ति के के कार्य गर्न सक्छौँ र यो यस्तो किसिमको तपाईँको दबावमूलक चाहिँ तपाईँको यो भिडभाडमा चाहिँ केही अराजक तत्त्वहरू पनि चाहिँ मिसहट हुन सक्छन्, त्यसले त्यही किसिमका चलखेलहरू गर्न सक्छन्। यस्ता कुराहरूमा हामीले चाहिँ असाध्यै सचेत भएर पनि लाग्नुपर्छ भन्ने आज हामी जानकारी दिन चाहन्छौँ। हामी चितवन आइपुगेका छौँ, होइन त रमेशजी?
अहिले हामी यति मात्र जानकारी गराउन चाहन्छौँ, भोलि हामी चितवनमा जम्मा हुनेछौँ।
हस्, सबैलाई धेरै धेरै धन्यवाद।